औद्योगिक नगर भन्ने बित्तिकै भौतिक पूर्वाधारले सम्पन्न विकसित सहर भन्ने बुझिन्छ। आर्थिक र औद्योगिक नगरीको परिचय स्थापित गरेको वीरगञ्ज महानगरको अहिलेको अवस्था हेर्दा ठिक उल्टो छ।
आर्थिक तथा औद्योगिक नगरी वीरगञ्जको यो बाइपास सडक हो। व्यापारिक मार्गको रूपमा चिनिने यो सडकबाट दिनमा हजारौं सवारीका साधनहरू आवागमन गर्छन्। भन्सारदेखि गण्डकसम्मको यो सडकमा परेको ठुला ठुला खाल्डा र त्यसमा जमेको पानीले यो सडक नै धराप बनेको छ।
यहाँ भन्सारदेखि लिएर पत्लैयासम्म बाटो भन्न लायकै छैन। 2-2.5 घन्टा बढ्ता लाग्छ जानलाई। बहुत जोखिम लाग्छ, पट्टा भाँचिने, हेङ्गर भाँचिने, मुर्गा फर्किने यस्तो भइरहेछ गाडीको।
एकदमै जोखिम छ, एकदमै जोखिम। यो कुनै पनि अब चाहिँ खाल्टोहरूमा पर्दा गाडी पल्टिन सक्छ। अब यो तेलहरू ट्याङ्कर लच्किएर होइन, यो कैयौँ महिनैदेखि यस्तो भइरहेछ, खोइ मर्मत सम्भार केही हुँदैन।
नगरभित्र रहेका प्राय सडकहरूको अवस्था यस्तै छ। त्यसमाथि नगरमा सञ्चालित मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार आयोजनाले निकास नै बन्द गरी सडक तथा ढल सुधारको नाममा जताततै बनाएको खाल्टोले त आवागमन झनै कठिन बनाएको छ।
मेरो आफ्नो ठाउँ छ भनेर लाजै पचाउनुपर्छ। इन्डो नेपाल मिटमा आएका थिए लगभग 30 जना डेलिगेट्स। यति हपारे हामीलाई, आप लोग का नेपाल कहने का मतलब हमारे बिहार से ख़त्म हो गया, शर्म नहीं आता है आप लोग को बुलाने भने। तपाईँ अनुभव गर्न सक्नुहुन्छ, हामी त पीडित थियौँ, बुझ पचाएर बसेका थियौँ। त्यति बेला टाउको निहुर्यो यसरी, के बोल्न सकेन।
सानो पानी पर्दा पनि डुबानमा पर्ने वीरगञ्ज नगर अत्यन्तै फोहोर देखिन्छ। खाल्डाखुल्टी सडक, गुजमुजिएको बस्ती, अव्यवस्थित तथा फोहोर बजार र सडक जाम यहाँका मुख्य समस्याहरू हुन्। आर्थिक तथा औद्योगिक नगरीको रूपमा आफ्नो परिचय स्थापित गरेको वीरगञ्ज नामले अहिले महानगर भइसकेको छ। तर यहाँको भौतिक पूर्वाधार र विकासको अवस्था भने माथि उठ्नुको साटो झन्झन तल झर्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।